कला, सांस्कृतिक रीतिरिवाज आदिलाई संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यको साथ स्थापना भएको संस्था हो। र स्थापना कालदेखि नै यस संस्थाले होटल व्यवस्थापनसँगै पर्यटकीय गतिविधिलाई व्यवस्थापन गर्ने कार्य गर्दै आएको छ भने रोधीं क्लब कोँड घान्द्रुकले घान्द्रुकको विशेष पहिचान प्रवर्धन र संरक्षणमा ध्यान दिँदै घान्द्रुक आउने भन्ने आन्तरिक तथा बाहिरी पर्यटकलाई थप मनोरञ्जनका कार्यक्रमहरू पनि गर्दै आएको छ।
यसको परिचय सीमित छैन।
तथा यस घान्द्रुक पर्यटन व्यवस्थापन समितिको विशेष गरी पर्यटन क्रियाकलापको व्यवस्थापनसँगै पछिल्लो समयमा पर्यटन प्रवर्धनको कार्यक्रमहरू समेत आयोजना गर्दै आएको छ। सोही सन्दर्भमा घान्द्रुक गाउँमा सबै मौसमका लागि घुम्न उपयुक्त ठाउँ रहेको जानकारी दिने तथा खेलकुदको विकास गर्ने उद्देश्यले घान्द्रुक पर्यटन महोत्सव आयोजना गर्न लागेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
सुमनलाई अतिथि आसन ग्रहणको निम्ति।
गण्डकी प्रदेश राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसकेको अवस्थामा सँगसँगै ढुङ्गिने गाउँ घान्द्रुक पनि विश्वको दोस्रो छोटो दूरी गन्तव्यमा पर्न सफल भएको थियो र संसारकै एसियामा घुम्ने गन्तव्यमा मध्ये 15 नम्बरमा पर्न पनि सफल भएको थियो केही वर्ष अगाडि र केही वर्ष अगाडि मात्रै छोटो दूरीमा पनि पर्न सफल भएको छ। यो हाम्रो लागि खुसीको कुरा नै हो घान्द्रुकीको लागि। र हामी अझै पर्यटकलाई गतिविधिलाई अझै पनि उचाइमा पुर्याउनको लागि यस पर्यटन महोत्सवले टेवा पुग्ने विश्वास लिएका छौँ। फागुनको पहिलो साता सबै मौसममा पर्यटन भन्ने मूल नारासहित घान्द्रुक पर्यटन महोत्सव आयोजना गर्न गइरहेको आज आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। सो महोत्सव विभिन्न समुदायका प्राविधिक, सांस्कृतिक तथा खेलकुद कार्यक्रमहरू समावेश गरेका छौँ। महोत्सवका मुख्य आकर्षणको रूपमा नेपालको राष्ट्रिय खेल भलिबल, त्यसै गरेर बास्केटबल, त्यसै गरेर घोडादौड, चक्रिय पथमार्ग दौड प्रतियोगिता, रस्साकसी, छेलो प्रतियोगिता लगायतका खेलहरू चाहिँ हामीले आयोजना गर्दैछौँ। र नितान्त पर्यटनको क्षेत्रमा काम गर्ने लक्ष्यसहित स्थापना गरेको यस संस्थाले खेल पर्यटन प्रवर्धन गर्न कसरत गरिरहेका छौँ। त्यसैले यस पर्यटन महोत्सव तथा घान्द्रुक क्षेत्रको आफ्नो मिडिया हाउसबाट समाचारहरू सम्प्रेषण गरेर सहयोग गरिदिनु हुनेछ भन्नेमा अपेक्षासहित पत्रकार सम्मेलन उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी मिति 2082 फागुन 6 गतेबाट 9 गतेसम्म स्थान श्री मेश्रम बराह माध्यमिक विद्यालयको खेल प्राङ्गणमा र महोत्सवको नाम घान्द्रुक पर्यटन महोत्सव र नारा चाहिँ सबै मौसममा पर्यटन, 12 महिना चाहिँ घान्द्रुकमा पर्यटन चाहिँ आउन सक्नुहुन्छ, घुम्न सक्नुहुनेछ भन्ने मूल नारा नै हो। र खेलकुदतर्फ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, खेलाडी एक आपसमा भाइचारा। र आयोजक चाहिँ रोधीं क्लब घान्द्रुक कोँडा कास्की र घान्द्रुक पर्यटन व्यवस्थापन समिति। र प्रतियोगिताहरू अन्तरपालिका वडा स्तरीय पुरुष भलिबल, अहिलेको जुन पालिका भइसक्यो र पालिकाभित्रको चाहिँ वडा स्तर, गण्डकी प्रदेशको पालिकाभित्रको चाहिँ वडा स्तरीय पुरुष भलिबल रहनेछ। र प्रथम राष्ट्रव्यापी अन्तरपालिका खुल्ला बास्केटबल प्रतियोगिता, त्यसै गरेर घोडादौड प्रतियोगिता, त्यसै गरेर छेलो प्रतियोगिता, रस्साकसी प्रतियोगिता महिला तथा पुरुषको दुवैको, त्यसै गरेर भेडाको साँड जुधाई जुन घान्द्रुकमा थुप्रै गोठाहरू छन्, अहिले पनि लोपन्मुख अवस्थामा रहेको छ गोठहरू र केही गोठहरू भेडाको गोठहरू अझै पनि छ र भेडाको जुन त्यो साँड जुधाई प्रतियोगिता पनि राखेका छौँ। र पछिल्लो समयमा घान्द्रुक चक्रिय पथ मार्ग जुन नामाकरण गरेर 5.5 किलोमिटरको चाहिँ जुन आउने पाहुनाहरूलाई त्यहाँ घुम्नको निम्ति, घुमाउनको निम्ति र रिफ्रेस हुनको निम्ति घान्द्रुक पर्यटन व्यवस्थापन समितिको आयोजनामा चाहिँ चक्रिय पथ मार्ग निर्माण गरेका थियौँ। हामीले गत साल पहिलाको चोटि पनि हामीले चक्रिय पथ मार्ग दौड प्रतियोगिता राखेका थियौँ र यो साल पनि हामीले यो संयुक्त रूपमा यो महोत्सव राखिरहँदाखेरि चक्रिय पथ मार्ग दौड प्रतियोगिता पनि हामीले आयोजना गरेका छौँ। र पुरस्कारहरू चाहिँ भलिबलतर्फ चाहिँ विजेता हुने प्रथमले 1,66,666 मेडल ट्रफी तथा प्रमाणपत्र, द्वितीय हुनेले 1,11,111 मेडल ट्रफी प्रमाणपत्र र तृतीय हुनेले 55,555 मेडल ट्रफी प्रमाणपत्र। र बास्केटबलतर्फ पनि सेमै हो। र त्यसै गरेर घोडादौड प्रतियोगिता, प्रथम राष्ट्रव्यापी घोडादौड प्रतियोगितामा पुरस्कार प्रथम हुनेले 1,01,111, त्यसै गरेर द्वितीय हुनेले 40,444, तृतीय हुनेले 20,222, चौथो हुनेले 11,000, पाँचौँ हुनेले 9,000, छैटौँ हुनेले 7,000 र सातौँ हुनेले 5,000। त्यसै गरेर घान्द्रुक चक्रिय पथमार्ग जुन 5.5 किलोमिटरमा चाहिँ दौड हुँदैछ, प्रथम हुनेले 16,666, द्वितीय हुनेले 7,444, तृतीय हुनेले 3,444, छेलो प्रतियोगितामा पुरस्कार चाहिँ प्रथम हुनेले 16,666, द्वितीय हुनेले 6,666 छ। त्यसै गरेर पुरुष रस्साकसी तथा महिला रस्साकसी दुवैलाई प्रथम हुनेले 11,111, द्वितीय हुनेले 5,555 यो चाहिँ पुरस्कार चाहिँ राशि छ। र त्यसै गरेर हामीले यो महोत्सव सफल पार्नको निम्ति पुसको 23 गते लेकसाइड स्थित टेम्पल बेल रिसोर्ट होटलमा चाहिँ हामीले च्यारिटी डिनर अर्गनाइज गरेको थियो। कार्यक्रममा जति पनि घान्द्रुकका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पोखरामा हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाको व्यक्तित्वहरूलाई हामीले निम्तो दिएर च्यारिटी डिनर कार्यक्रम राखेको थियौँ। यो महोत्सव सफल पार्नको निम्ति उक्त च्यारिटी डिनरमा हामीले 9 लाख रुपियाँ चाहिँ सङ्कलन गर्न सफल भएका थियौँ। र त्यसै गरेर माघको 7 गते घान्द्रुक कल्चर रिसोर्ट गाउँमै भएका व्यवसायी साथीहरू र गाउँ च्यारिटी डिनरबाट लगभग हामीलाई 19 लाख चाहिँ सङ्कलन भइसकेको छ। र अब भने हामीलाई यो पुरस्कारहरू पनि लगभग लगभग थुप्रै थुप्रै प्रायोजकहरूले प्रायोजन गरिसक्नु भएको छ। यो कुरा चाहिँ हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो महोत्सव चाहिँ पहिला चाहिँ पर्यटन व्यवस्थापन समिति घान्द्रुकले 2 वर्ष राखिसकेको छ र अहिले रोधीं क्लब घान्द्रुक र पर्यटन व्यवस्थापन समितिको घान्द्रुकको चाहिँ यो संयुक्त आयोजनामा चाहिँ हामीले यो पहिलोचोटि चाहिँ महोत्सव आयोजना गर्दैछौँ। पक्कै पनि सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु र बाँकी हामी फेरि छलफलमा सल्लाह गरौँला। र कुल खर्च चाहिँ हामीले 40 लाख रुपियाँ चाहिँ खर्चको चाहिँ हामीले अनुमान गरेका छौँ भने आम्दानी हामीले खर्च कटाएर 5-10 लाख आम्दानी गर्न सक्यौँ भने उक्त आम्दानीले युवा क्लब, पर्यटन, विभिन्न ठाउँको गाउँका विकास, खेलकुददेखि लिएर हरेक क्रियाकलापहरूमा लगानी र त्यहाँ चाहिँ बनाउने र लगानी गर्ने चाहिँ हाम्रो योजना चाहिँ रहेको छ।